नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमा पछिल्लो समय आत्महत्या गर्नेको संख्या बढ्दो, एक हप्तामा 4 जनाले आत्महत्या गरेको प्रदेश प्रहरीको भनाई। कर्णाली प्रदेश सरकार र स्थानीय तहबीच अझै समन्वय र तालमेल हुन सकेन। दुई तहबीच अधिकार र स्रोत बाँडफाँडमा अन्यलता बाँकी नै रहेको स्थानीय तहको गुनासो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा निक्षेप बढेको राष्ट्र ब्याङ्कको ठहर। बैंक तथा वित्तीय संस्थाहरूमा 46 अर्ब रुपियाँ तरलता देखिएको कार्यकारी निर्देशक भट्टको दावी। जनतालाई गुमराहमा राखेर लोकतन्त्रलाई अगाडि बढाउन नसकिने प्रमुख आयुक्त बास्कोटाको भनाई। नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुन बनाएको आरोप। बढी मूल्य आउने वस्तु उत्पादनमा जोड दिई निर्यात बढाउन अर्थमन्त्री खतिवड़ाको आग्रह। निर्यातजन्य वस्तुको भुक्तानी लिन समस्या रहेको व्यवसायीको गुनासो। अब खबर विस्तारमा। सामाजिक, आर्थिक लगायत विविध समस्याले थलिएको कर्णालीमा एक हप्तामा 4 जनाले आत्महत्या गर्ने गरेको पाइएको छ। साउनदेखि मङ्सिर मसान्तसम्म कर्णाली प्रदेश प्रहरीको तथ्याङ्क हेर्ने हो भने एक हप्तामा 4 जनाले आत्महत्या गर्ने गरेको देखिएको हो। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म मात्र कर्णालीमा 108 जनाले आत्महत्या गरेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक लोकनाथ तिमसिनाका अनुसार यो अवधिमा सबैभन्दा बढी आत्महत्या गर्नेको संख्या सुर्खेतमा छ। सुर्खेतमा 51 जनाले आत्महत्यालाई आफ्नो अन्तिम विकल्पका रूपमा रोजेका छन्। भौगोलिक रूपमा विकट र आर्थिक रूपमा विपन्न कर्णालीमा विष सेवन गर्नु र झुन्डिनु नै आत्महत्याको प्रमुख माध्यमका रूपमा रहेको प्रहरीले जनाएको छ। सुर्खेतमा पछिल्लो समय आत्महत्या गर्नेको संख्या सबैभन्दा बढी भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी दिल्लीराज पन्तको भनाइ छ।
विष खाएर 7 जनाको मृत्यु भएको अनि झुन्डिएर 42 जना, यो 3-4 महिनामा 42 जना चाहिँ झुन्डिएर मरेका छन् 4 महिना जतिमा। अनि करेन्ट लाएर 1 जना, हात हतियारले 1 जना।
सामाजिक कुरीति, श्रीमान श्रीमती बीचको कलह, बेरोजगारी, घरेलु हिंसा लगायतका सामाजिक कारणले कर्णालीका नागरिकले आत्महत्याको बाटो रोज्न बाध्य हुने गरेको एसपी पन्तको भनाइ छ।
प्रायःजसो अहिलेको यो सोसल मिडियाहरू विभिन्न किसिमको चाहिँ रिलेसनमा बसेर एक अर्कासँग चाहिँ विभिन्न किसिमको सम्बन्ध र केही चाहिँ रियलमा महिला हिंसामा परेर पनि कहिले कहीँ कतै चाहिँ यस्तो आत्महत्या गरेको देखिन्छ। टिनएजरहरूमा प्रायःजसो अहिलेको यो चाहिँ विभिन्न किसिमको अफेयरहरूमा परेर गरेको पनि देखिन्छ। घरबाट पीडित भएर, जस्तो कुनै चाहिँ श्रीमानबाट पीडित भए, कुनै चाहिँ आफ्नो सासू ससुराबाट बुहारी पीडित हुने अथवा श्रीमानबाट श्रीमती पीडित हुने, कहिलेकाहीँ श्रीमतीबाट श्रीमान पीडित हुने, यी विभिन्न किसिमका चाहिँ अहिलेका सामाजिक घटनाहरूले गर्दाखेरि यस्तो किसिमको आत्महत्याको रेट चाहिँ बढेको देखिन्छ।
गएको पुसको दोस्रो साता सुर्खेतको वीरेन्द्रनगर 7 मा रहेको सुकुम्बासी बस्तीमा 11 वर्षीय एक बालकले आफ्ना बुबा आमा बीच घरमा देखिएको चरम आर्थिक समस्याले भएको झगडाका कारण मानसिक दबाव सिर्जना हुँदा आत्महत्याको बाटो रोजेको एसपी पन्तको भनाइ छ।
आमा बुबा दुइटै मदिरा सेवन गरेर अनि चाहिँ सधैँभरि चाहिँ एकअर्कामा झगडा गरिराख्ने र त्यसको सिधै असर बालकको मानसिकतामा परेको र बालकले चाहिँ अब बालकहरू भनेको धेरै परिपक्व नभएको कारणले धेरै सोच्न सक्ने हुँदैन र त्यही कारणले चाहिँ उनले आत्महत्या गरेको देखिन्छ। त्यो उमेरका बालबालिकाहरूलाई चाहिँ वास्तवमा गार्जियनहरूले राम्रोसँग गार्जियनसिप नदिएको कारणले चाहिँ आत्महत्या गर्नेतिर चाहिँ उन्मुख भएको देखिन्छ।
गत वर्ष भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिता ऐन 2074 ले व्यक्तिलाई आत्महत्यामा दुरुत्साहन गरेमा 5 वर्षसम्मको सजाय र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको वरिष्ठ अधिवक्ता डम्बर सिजालीको भनाइ छ।
र अहिले मुलुकी यो अपराध संहिता ऐन 2074 जारी भइसकेपछि पश्चात चाहिँ यो परिच्छेद 12 र दफा 185 मा व्यवस्था गरिएको छ। कसैले कसैलाई आत्महत्या र दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन भन्ने व्यवस्था छ। त्यस्तो अवस्थामा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना भन्ने व्यवस्था चाहिँ यो गरेका छ। र कसैलाई पनि आत्महत्यासम्म गर्ने सम्मको परिस्थिति पुर्याउन गर्न इन्स्टिगेसन गर्नु हुँदैन, इन्साइटमेन्ट गर्नु हुँदैन, अनि त्यसै कन्सल्टेसन गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था हो यो।
उमेर अनुसारका प्रदेशभरका आत्महत्याका घटनाको विश्लेषण गरेको प्रहरीले 16देखि 30 वर्षका उमेर समूहका नागरिक धेरै रहेको बताएको छ। कर्णाली प्रदेश सरकार र प्रदेशभित्रका स्थानीय तहबीच समन्वय र तालमेल हुन नसकेको पाइएको छ।
दुई तहबीच समन्वय हुनुपर्ने भए पनि प्रदेशले अन्तर्सम्बन्ध स्थापित गर्न चासो नदिएको भन्दै स्थानीय तहका जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। 2 साता अगाडि सम्पन्न प्रदेश समन्वय परिषदको दोस्रो बैठकबाट दुई सरकार बीच अधिकार र स्रोतको बाँडफाँडमा साझा बुझाइ र एकरूपता कायम गर्ने प्रतिबद्धता गरे पनि अन्यल बाँकी नै रहेको स्थानीय तहका जनप्रतिनिधिहरूको गुनासो छ। भेरीगङ्गा नगरपालिकाका उपप्रमुख रेणु आचार्यले प्रदेश सरकार एकलौटी रूपमा अगाडि बढेको आरोप लगाउनुभयो। प्रदेश सरकारका योजनाहरू स्थानीय तहमा सञ्चालन भए पनि त्यसबारे स्थानीय तहलाई कुनै पनि जानकारी नहुने गरेको आचार्यको भनाइ छ। उहाँले पटक पटक प्रदेश सरकारका मन्त्रीहरूलाई भेटेर कुरा गर्दा पनि चासो नदिएको बताउनुभयो।
हामीले गर्न नसकेका चाहिँ योजनाहरूलाई चाहिँ हामीले आफ्नो भन्दा माथिल्लो स्तर प्रदेश सरकारलाई चाहिँ समन्वय गर्ने, अझ त्योभन्दा पनि माथिल्लो स्टेपमा जानलाई चाहिँ सङ्घीय सरकारलाई चाहिँ अनुरोध गर्ने खालको त्यो सिस्टमबाट आउन छोडेर माथिल्लो चरणबाट जुन आउने जुन स्टेप छ त्यसले चाहिँ अलिकति तालमेल एउटा कुरा त्यो मिलेको छैन। स्थानीय सरकार र प्रदेश सरकारले जति पनि योजनाहरू गर्छ त्यो योजनाहरू गर्दा डाइरेक्ट जाने भनेको त्यो स्थानीय तह र स्थानीय जनतासँगै हो, छुट्टै अर्को ठाउँ अर्को कुनै पाटो त छैन नै। त्यहाँ जाँदा पनि कमसेकम सङ्घ र प्रदेश अथवा प्रदेश र स्थानीय तहको जुन समन्वय सहकार्यमा जति चाहिँ हुनुपर्थ्यो त्यो हुन सके अवस्था चाहिँ छैन। पटक पटक पनि हामीले प्रदेश मन्त्रीज्यूहरूलाई पनि कुरा राख्छौँ।
परिषद मार्फत गरिएको प्रतिबद्धतालाई मिच्दै प्रदेश सरकारले दोहोरोपन हुने खालका योजना गोजीबाट हालेको स्थानीय तहका प्रतिनिधिहरूले आरोप लगाएका छन्। प्रदेश समन्वय परिषदको पहिलो र दोस्रो बैठकमा 31 र 22 बुँदे साझा प्रतिबद्धता गरे पनि कार्यान्वयन पक्ष भने निकै फितलो भएको उपप्रमुख आचार्यको भनाइ छ।
हामी स्थानीय तह होस्, प्रदेश होस् अथवा सङ्घ होस्, हामी निर्णयको पाटोमा एकदमै अगाडि छौँ, निर्णय चाहिँ गर्छौँ, कार्यान्वयन एकदमै फितलो छ। यो कुरामा चाहिँ निर्णय गर्ने कर्ताले निर्णय गर्ने र कार्यान्वयन गर्ने पक्षले चाहिँ कार्यान्वयन नगरिदिँदाखेरिको ठुलो समस्या चाहिँ यहाँ आएको छ र कार्यान्वयनको पाटोलाई हामी सबैले अवलम्बन गरेर चाहिँ अगाडि बढाउनु पर्छ, यो लागू चाहिँ भएको छैन।
गत वर्षका धेरै निर्णय कार्यान्वयन नभएकाले यसपटक ठोस निर्णय गरिएको सिमता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले बताउनुभयो। बैठकले पहिलो बुँदामै गत वर्ष गरिएका प्रतिबद्धता कार्यान्वयनमा लैजाने निर्णय गरेको अध्यक्ष केसीले उल्लेख गर्नुभयो।
पहिलो पटक गरिएको जुन प्रतिबद्धता थियो त्यसलाई यो दोस्रो वर्षमा हामीले व्यापक रूपमा छलफल गरेका छौँ, बृहत रूपमा छलफल गरेका छौँ र हामीले संविधानले व्यवस्था गरेको समन्वय, सहकार्य र सहअस्तित्वको सन्दर्भमा त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा एउटा रह्यो भने यो आर्थिक वर्षको 6 महिनाभित्र हामी स्थानीय सरकारको तर्फबाट नजिकबाट निहालिरहेका छौँ र त्यही अनुरूप त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी, ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने गरी दुई पक्षबाट समझदारीका आधारमा अगाडि जाने योजना बनाएका छौँ। तर धेरैजसो प्रतिबद्धताहरू चाहिँ पुरा नभएको देखिन्थ्यो, त्यो बुझाइको एकरूपता नभएको कारण। तर यसपालि त्यही भएर त्यो 31लाई हामीले चाहिँ 19-20मा झारेका छौँ र त्यसलाई गर्न सकिने कामलाई मात्रै प्रतिबद्धतामा राखेका छौँ र यस वर्ष त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ।
प्रदेश समन्वय समितिको दोस्रो बैठकले गत वर्ष जस्तै प्रदेश र स्थानीय सरकार बीचको समन्वयलाई जोड दिएको छ। गत वर्षको निर्णय भए पनि दुई सरकार बीचको समन्वय बलियो नभएको स्वीकार गर्दै पुनः समन्वयमा जोड दिने निर्णय गरेको कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप बढेको छ। पुष 1 गते यता ब्याङ्किङ प्रणालीमा 27 अर्ब 96 करोड रुपियाँले निक्षेप बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले ब्याङ्क तथा वित्तीय क्षेत्रमा 33 खर्ब रुपियाँभन्दा बढी निक्षेप पुगेको छ। यो अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरू निक्षेप सङ्कलनमा भन्दा कर्जा लगानीमा बढी आक्रामक देखिएका छन्। पुष 1 यता ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा लगानी 29 अर्ब 93 करोड रुपियाँले बढेर 31 खर्ब 9 अर्ब रुपियाँ पुगेको छ। निक्षेपभन्दा कर्जा लगानी झन्डै 2 अर्बले बढी छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता भट्टले निक्षेपभन्दा कर्जा लगानी केही बढी भए पनि वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको बताउनुभयो।
अहिले तरलता सहज अवस्थामा छ। बैंक वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकमा 4% अनिवार्य नगद मौद्रिक बापत राख्नुपर्छ। त 33 खर्बको 4%ले भन्ने हो भने 120 अर्ब हुन्छ। त अहिले त्यो 120 अर्ब बाहेकको थप 50 अर्बको हाराहारीमा तपाईँलाई आजकै तथ्याङ्क हेर्ने हो भने 46 अर्ब अधिक तरलता रहेको छ। हो, तरलता चाहिँ नि त्यो कम्फर्टेबल पोजिसनमा छ। त्यो तरलता हो। लगानी योग्य रकम चाहिँ हरेक ब्याङ्कले आफूले एसेस गर्नुपर्छ। उनीहरूको सिसिडी रेसियो के छ त्यो हेरिकन हुन्छ। अहिले वाणिज्य ब्याङ्कहरूको हेर्दाखेरि सिसिडी रेसियो 78% देखिन्छ। अहिले पनि उनीहरूसँग 2% स्पेस लगानी गर्ने स्पेस देखिन्छ।
बुधबार ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 46 अर्ब रुपियाँ तरलता रहेको छ। त्यस्तै ब्याङ्कहरूको कर्जा पुँजी निक्षेप अनुपात सिसिडी रेसियो 78% रहेको प्रवक्ता भट्टले जानकारी दिनुभयो।
राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले जनतालाई गुमराहमा राखेर लोकतन्त्रलाई अगाडि बढाउन नसकिने भन्दै सूचनाको हकको पूर्ण प्रत्याभूतिमा प्रतिबद्ध हुन सरकारलाई सुझाव दिनुभएको छ। आयोगको 5 वर्षे पदावधि सकिँदै गर्दा बुधबार राजधानीमा आयोजित कार्यक्रममा उहाँले सरकारले गरेका सबै काम कारबाही पारदर्शी बनाउन पनि आग्रह गर्नुभयो। सूचनाको हकका सम्बन्धमा नेपालको संविधानमा नै अपुरो व्यवस्था गरिएको दावी गर्दै उहाँले नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुन बनाएको आरोप लगाउनुभयो।
नेपालको संविधानको धारा 27 अपुरो छ। हामीले युनिभर्सल डिक्लेरेसन ह्युमन राइट्सको आर्टिकल 19बाट यो सूचनाको हक सम्बन्धी ऐन संविधानमा भाषा लेखेका हौँ, तर सूचना माग्ने र पाउने कुरो अपुरो छ। सूचना प्रवाहको हक त्यहाँ छैन। त्यहाँ एउटा चाहिँ प्रतिबन्धात्मक वाक्यांश छ, तर कानुन बमोजिम गोप्य राखिएको सूचना दिन बाध्य गरिने छैन भनिएको छ। यसमा वरिष्ठ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँले धेरै पटक कलम चलाइदिनु भयो। पहिलो वाक्यमा सूचना पाउने हक हुने भन्ने, दोस्रो वाक्यमा तर कानुन बमोजिम गोप्य राखेको सूचना दिन बाध्य गरिने छैन भन्ने र नेपाल सरकारले जसकेलाबाट नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुनका मस्यौदा गर्न लाज नमान्ने, अप्ठ्यारो नमान्ने सरकार हुन्जेल यस्तो संविधानमा भाषा लेखिनु आपत्तिजनक छ। भनेर प्रमुख सूचना आयुक्त र दुईजना आयुक्तलाई हामीले भनिरह्यौँ। मैले यसमा यतिसम्म पनि भने, यसरी प्रमुख सूचना आयुक्तले सार्वजनिक समारोहमा संविधानमा लेखिएको विषय आपत्तिजनक छ भन्दा कोही राजनेता बोल्न सक्न पर्थ्यो, सम्माननीय प्रधानमन्त्री माननीय मन्त्रीहरूले यसमा प्रतिवाद गर्न सक्न पर्थ्यो। प्रतिवाद गर्न नसक्ने प्रमुख सूचना आयुक्त र सूचना आयुक्तले भनेको कुरा सुनेर बस्ने लोकतन्त्रलाई शोभा दिने विषय होइन।
उहाँले सबै मन्त्रीहरूलाई आफ्ना काम कारबाहीमा प्रचारमुखी हुन र सबै मन्त्रालयमा प्रचारमुखी सचिव सहसचिव नियुक्त गरेर देखाउन चुनौती दिनुभयो। प्रमुख आयुक्तको रूपमा 5 वर्षे कार्यकाल सकिने दिन बुधबार उहाँले आफूलाई प्रचारमुखी सचिव भनेर टिप्पणी गर्ने गरिएको स्मरण गर्दै सबै सचिव र सहसचिवलाई प्रचारमुखी बनाएर देखाउन सरकारलाई सुझाव दिनुभएको हो।
राज्यसँग रहेको सूचना र मन्त्रीज्यूहरू आफैले सिमेन्ट कारखाना खोल्ने होइन, मन्त्रीज्यू आफैले हाइड्रो पावर खोल्न सक्नुहुन्न, मन्त्रीज्यूले आफैले नेसनल ग्रिडमा आफ्नो बिजुली बत्ती लाने होइन। यसको सम्भावना के छ भनेर मन्त्रीज्यूले पाइ पाइमा बताउनुपर्छ। अहिले नेपालमा 22वटा मन्त्रालय छन्, 22वटै मन्त्रालयका मन्त्रीज्यूहरू सम्भव भएसम्म अत्याधिक प्रचारमुखी हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीलाई यही मार्फत सुझाव निवेदन गर्न चाहन्छु। म सचिव हुँदाखेरि प्रभु हाम्रा बाँसकोटाजी प्रचारमुखी थिए भन्छन्। अहिले सम्माननीय प्रधानमन्त्रीलाई यही फोरम मार्फत निवेदन गर्छु, सम्माननीय प्रधानमन्त्री यहाँले 22वटा मन्त्रालयमा 22जना प्रचारमुखी सचिव, 22जना प्रचारमुखी सहसचिव उत्पादन गर्न सक्नुहुन्छ। सरकारले गरेका काम कारवाही बल्ल उच निच मान्छेले थाहा पाएपछि टिप्पणी गर्न सक्छ। हामीले गुमराहमा राखेर लोकतन्त्रलाई अगाडि बढाउन नसक्ने कुरा निवेदन गर्न चाहन्छु।
उहाँले आयोगका प्रतिवेदनमाथि छलफल नगरेर थन्काउने काम भएको भन्दै त्यस कार्यमा कार्यपालिका र व्यवस्थापिका दोषी रहेको आरोप पनि लगाउनुभयो।
आयोगको 5 वर्ष अवधिमा 6वटा वार्षिक प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीलाई बुझायौँ, तर दुःखका साथ भन्नुपर्छ आजका मितिसम्म 11वटा प्रतिवेदन हामीले सम्माननीय प्रधानमन्त्री मार्फत सांसदहरूको पिजन होलमा हाल्यौँ। राष्ट्रिय सूचना आयोग प्रत्येक पटक 700 प्रति किताब छाप्यो, मान्यज्यूले किताब पाउनुभयो, घर घरमा लानुभयो, तर त्यो किताबमाथि छलफल गर्ने चासो कसैको पनि भएन। यसमा कार्यपालिका र व्यवस्थापिका दुवै दोषी भएको कुरा बताउन चाहन्छु। यसर्थ प्रतिवेदन प्राप्त गर्ने कानुनले गठन गरेको आयोगको प्रतिवेदनमाथि छलफल नहुने, यी मन्त्रालय 100मा 100 ल्याउनु पर्नेमा 50, 55, 60सम्म नम्बर ल्याउनु भयो। त्यस्ता 50-60 नम्बर मात्रै ल्याउने मन्त्रालयका मन्त्री र सचिवहरूले के हामीसँग प्रतिवाद गर्न पर्थ्यो कि लाजको मर्नु हुनु पर्थ्यो? यसर्थ एउटा चाहिँ स्वतन्त्र आयोगले तिमी मन्त्री तिमी सचिवले गरेको काम नागरिकलाई सूचना दिने पक्षमा राम्रो देखिँदैन, तिमीले लोकतन्त्रको जे गर्नुपर्ने विशेषता हो त्यो पालना गरेनौ भनेर भनिरहँदाखेरि चाहिँ त्यसमा सुधार गर्नुपर्ने गरी सार्वजनिक अभिव्यक्ति आउनु पर्थ्यो, त्यो अभिव्यक्ति आउन नसकेको कुरा बताउन चाहन्छु।
उहाँले मुलुकमा सङ्घीय व्यवस्था भए पनि राज्य सञ्चालन प्रणाली अनुसारको व्यवस्था नभएको गुनासो गर्नुभयो। प्रादेशिक सूचनाको हक सम्बन्धी कानुन जारी नगरिकन नै प्रदेशमा मुख्यमन्त्रीहरूले काम गरिरहनु आपत्तिजनक रहेको टिप्पणी गर्नुभयो।
मुख्यमन्त्री भन्ने पद नै प्रादेशिक सूचना आयोगका प्रमुख आयुक्त र आयुक्तले खाइदिन्छन् भन्ने भए मुख्यमन्त्रीमा हुनु दुर्भाग्यको विषय हो। यसर्थ यसमा बुझ्नुपर्छ, नेताजीहरू मभन्दा माथिल्लो पोर्टफोलियोमा हुनुहुन्छ, यसप्रति मैले आदर गर्छु, तर बुझ्नुपर्ने कुरामा राम्रो वाक्यमा भनेर मात्रै बुझ्नु भएन। कुनै पनि मुख्यमन्त्रीले प्रादेशिक सूचनाको हक सम्बन्धी कानुन जारी नगरिकन, आफूले गरेको काम कारवाही सार्वजनिक नगरिकन मुख्यमन्त्री चलाइरहने सौभाग्य प्राप्त हुँदैन। छिमेकी मुलुक भारतमा 29वटा प्रदेशमध्ये जम्मू र काश्मीर बाहेक 27वटा प्रदेशमा प्रादेशिक सूचना आयोग छ। क्यानाडामा 10वटा प्रदेश छ, 10वटा प्रादेशिक सूचना आयोग छ। अमेरिकामा 50वटा स्टेट छ, 50वटा प्रादेशिक सूचना आयोग छ। सङ्घीयतामा गएका मुलुक यो डिसेन्ट्रीकरण गर्ने, विकेन्द्रीकरण गर्ने, डिभोल्युसन गर्ने, डिकन्स्ट्रक्सन गर्ने यो कुनै पनि विषय नभएको कुरा निवेदन गर्न चाहन्छु।
उहाँले भारतमा जम्मू कश्मीर बाहेक 27 प्रदेशमा, क्यानाडामा 10वटै प्रदेशमा प्रादेशिक सूचना आयोग रहेको उल्लेख गर्दै उहाँले प्रादेशिक सूचना आयोग गठन नगरेर जनताको सूचनाको हक कुण्ठित गर्ने काम भइरहेको आरोप लगाउनुभयो। कार्यक्रममा 5 वर्ष कार्यकालमा भएका काम कारबाहीको बारेमा जानकारी पनि गराइएको थियो। प्रमुख आयुक्त बास्कोटाको कार्यकालमा आयोगले विभिन्न विषय र क्षेत्रमा गरी 5709वटा आदेश जारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एक दुई वस्तुमा केन्द्रित भएर निर्यात बढाउने सपना देख्न नहुने बताउनु भएको छ। नेपाल निर्यात परिषदले चौथो निर्यात दिवस 2076 का अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले एक दुईवटा वस्तुको निर्यात भन्दा वस्तु विविधीकरण गरी निर्यात बढाउनु पर्ने बताउनु भएको हो। उहाँले खास वस्तुमाथि केन्द्रित भएर बस गर्नुभन्दा बढी मूल्य आउने वस्तु उत्पादनमा जोड दिई निर्यात बढाउनु पर्ने बताउनु भयो। उहाँले नेपालको हस्तकला कृषि उत्पादनको निर्यात गरेर केही अर्बमा मात्र व्यापार हुने बताउँदै खर्बौँमा निर्यात गर्ने सोच बनाउनु पर्नेमा जोड दिनुभयो। त्यसका लागि कच्चा पदार्थ आयात गरी बढी मूल्यमा जोडी निर्यात गर्न सकिने वस्तु उत्पादनमा व्यवसायहरू लाग्नुपर्ने उहाँले बताउनुभयो। यसबाहेक केही प्राकृतिक स्रोतको प्रयोग गरी उत्पादन हुने वस्तुको निर्यातमा समेत लाग्नुपर्ने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो।
वस्तु विविधीकरण जरुरी छ। एउटा दुईटा वस्तुमा केन्द्रित निर्यात व्यापारले कुनै बेला सङ्कट ल्याउन सक्छ भन्ने हामीले बुझ्नुपर्छ, बुझेका छौँ। जसरी कुनै बेला कार्पेट गार्मेन्टको अंश कुल अन्तर्राष्ट्रिय निर्यातमा 60% भन्दा माथि थियो र पस्मिना समेत आउँदा त्यो 2/3 भन्दा माथि पुग्यो। क्रमशः ती वस्तुहरूको निर्यात घट्दै जाँदा हामी त्यो अवस्थामा आयौँ। त्यो पाठ हामीले सिकेका छौँ। अबको स्टेज हाम्रो भनेको वस्तु विविधीकरणकै हो। त वस्तु विविधीकरण गर्दा हस्तकलाका सामान निर्यात गरौँला, अरू कति हाम्रा पृष्ठ सम्बन्ध भएका कृषिजन्य वस्तुहरूको निर्यात गरौँला, मह निर्यात गरौँला, अल्लोको सामान निर्यात गरौँला। तर साथीहरू, केही अर्ब न हुन्छ त्यो भने, केही अर्ब हुन्छ। हामीलाई खर्बको निर्यात गर्नु छ। खर्बको निर्यात गर्ने कच्चा पदार्थ आयात गरेर खर्बौँको निर्यात गर्ने मूल्य वृद्धि गरेर हामीले जानु छ। त्यो पनि बाटो हेर्नुपर्छ। 1 खर्बको टार्गेटको चाहिँ हाम्रो निर्यातलाई 5 खर्ब पुर्याउनलाई हाम्रो मात्रै आन्तरिक मात्रै कच्चा पदार्थमा आधारित सबै कुराले पुग्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सरकारले निर्यात जन्य वस्तुमा सहयोग दिएको अवस्थामा पनि उत्पादन बढ्न नसक्नुको कारण खोज्नुपर्ने बताउनुभयो।
सरकारले 3% ब्याजदरमा पुनर्कर्जा दिएको छ। निर्यातमा भएको आम्दानीमा नगद अनुदान पनि सरकारले दिएकै छ। निर्यात प्रवर्धन गर्ने भनेर भैरवामा विशेष आर्थिक क्षेत्र पनि बनाउन थालिएको छ। तर विश्व व्यापार सङ्गठन साफ्टा बिमस्टेकको सदस्य पनि हामी बनेका छौँ। तुलनात्मक लाभका वस्तुको पहिचान पनि गर्यौँ, सहुलियतको सुविधा पनि सरकारले दियो, तर पनि सुधार हुँदैन। त्यसैले अब यसबारे अब हामी सबैले एकपटक भिन्दै ढङ्गले सोच्नुपर्ने बेला भएको छ जस्तो मलाई लाग्छ। कतै हामी एउटा समस्याको उपचारको लागि अर्कै समस्या त हामीले उपचार गरिरहेका छैनौँ। लाभका वस्तु पहिचान र प्रवर्धनमा हामी कहाँ चुक्यौँ त? सहुलियत दिने प्रक्रिया झन्झटिलो छ कि? सेजको निर्माण व्यवसायको आवश्यकता नै नबुझी अगाडि बढेको छ कि? उत्पादन अन्य साधनको लागत निकै महँगो भएको छ कि? प्रशासनिक झैझमेला एकदमै बढी भएको छ कि? सरकारको विभिन्न निर्देशनमा नियम आदिले निजी क्षेत्र त्रसित भएर उत्पादन नबढेको हो कि?
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले निर्यात जन्य वस्तुको भुक्तानी लिन समस्या रहेको बताउनुभयो। निर्यातपछि पनि भुक्तानी लिन लामो समय लाग्ने भएकाले डिजिटल भुक्तानीको व्यवस्था हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
पेमेन्टलाई चाहिँ कसरी अझ सहजीकरण गरेर हाम्रो एक्सपोर्ट हुने, हामीले त जति पैसा आएर तुरुन्त पैसा आएको हिसाब देखाउने, नभए ऐन कानुन फेरि आफ्नो ठाउँमा छ। हाम्रो फेरि अहिलेको हाम्रो ऐन कानुनले हामीले आम्दानी पनि देखाउनु पर्यो, व्यापार पनि देखाउनु पर्यो। त्यसले गर्दा चाहिँ यो डिजिटल पेमेन्टको लागि पनि अलिकति महत्त्व दिनु पर्ला। अब इन्सेन्टिभ एक्सपोर्टको कार्यक्रममा आएर इन्सेन्टिभ नबोलिकन फेरि राम्रो हुँदैन। यो इन्सेन्टिभ दिने पनि अर्थमन्त्रीज्यूले पास पनि गर्नुभयो, तर यो इन्सेन्टिभ दिनलाई चाहिँ नि यो एक्सपोर्ट हुने बित्तिकै त्यही यो हाम्रो थलो यो जुन भन्सारबाटै चेक दिने व्यवस्था गरेपछि मात्रै यो इन्सेन्टिभ फेरि हामीले कुनै पनि एक्सपोर्टर लिने होइन, त्यो उता हाम्रो इम्पोर्ट गर्नेहरूलाई नै घटाइदिने हो। त्यस कारणले इन्सेन्टिभ चाहिँ नि हामीले भन्ने र मन्त्रालयले दिएको पनि छ अर्थ मन्त्रालय, तर त्यसको चाहिँ नि लिनलाई चाहिँ नि फेरि अर्को इन्सेन्टिभ खर्च गर्नुपर्ने देखिन्छ।
कार्यक्रममा कुनै पनि उद्योग मार्जिनबाटै चल्ने भएकाले बढी महत्त्व जोडिने वस्तुको उत्पादनमा जोड दिनुपर्ने र निर्यातलाई तीव्र रूपमा बढाउनु पर्नेमा जोड दिइएको थियो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा पछिल्लो समय आत्महत्या गर्नेको संख्या बढ्दो, एक हप्तामा 4 जनाले आत्महत्या गरेको प्रदेश प्रहरीको भनाई। कर्णाली प्रदेश सरकार र स्थानीय तहबीच अझै समन्वय र तालमेल हुन सकेन। दुई तहबीच अधिकार र स्रोत बाँडफाँडमा अन्यलता बाँकी नै रहेको स्थानीय तहको गुनासो। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप बढेको राष्ट्र ब्याङ्कको ठहर। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 46 अर्ब रुपियाँ तरलता देखिएको कार्यकारी निर्देशक भट्टको दावी। जनतालाई गुमराहमा राखेर लोकतन्त्रलाई अगाडि बढाउन नसकिने प्रमुख आयुक्त बास्कोटाको भनाई। नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुन बनाएको आरोप। बढी मूल्य आउने वस्तु उत्पादनमा जोड दिई निर्यात बढाउन अर्थमन्त्री खतिवडाको आग्रह। निर्यातजन्य वस्तुको भुक्तानी लिन समस्या रहेको व्यवसायको गुनासो। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।